Hello everyone.
Hello.
आज हामी चाहिँ कहाँ गएको भन न?
घुम्नु।
कहाँ हो?
ठाउँको नाम चाहिँ थाहा छैन।
ठाउँको नाम कहाँ हो भन त है।
ठाउँको नाम छैन, यस्तो भएको ठाउँ हो।
खतरा गर त फेरि एकचोटि गर त कस्तो अरे।
यस्तो पुल भएको ठाउँ।
आमा, हामी चाहिँ यस्तो ठाउँ जाँदैछौँ। अनि चन्द्र, कला, सुन्ता अनि मिनु दिदी र आरती चाहिँ उता पर छ। हामी चाहिँ घुम्नु गएको साथीहरू। हाम्रो घुम्ने ठाउँ ए ठाउँ अरे टाइमै हुँदैन। अनि हामी चाहिँ राति राति यो टाइममा निस्केको छौँ। अनि यहाँ रात पनि बेलुकाको 9 बजे मात्रै रात पर्छ। अहिले स्टिल घाम लागिरहेको छ। सो हामी चाहिँ घुम्न निस्केको छौँ। आज चाहिँ अलिक चाँडो ड्युटीबाट आएर अनि हामी चाहिँ अलिक चाँडो निस्केका छौँ। सो ड्युटीबाट अलिक चाँडो आएर चाहिँ हामी घुम्न जाँदैछौँ। सो यहाँहरूलाई रोमानियामा स्वागत छ। दुईजनाले उता फोटो खिच्दैछ है यस्तो गरेर। अनि यहाँको रुख चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ सुकेर मरेको छ हाफ चाहिँ, अनि हाफ चाहिँ हरियो, हाफ हरियो पात छ, हाफ सुकिरहेको छ। सो साथीहरू, यही रोमानियाको अब हामी चाहिँ यहाँनिर बस कुरिरहेको छौँ। यो उनेरी त होइन, यो कहाँ उनेरीभन्दा अलिक तलतिरै हो यो, खोइ के भन्ने ठाउँमा आएको आएर मिटका भोडा भन्ने ठाउँमा आएर हामी चाहिँ बस वेट गरिरहेको छौँ। सो मसँग कनेक्टमा हुनुहोला, म पक्कै पनि तपाईँहरूलाई हामी घुम्न जानु लागेको ठाउँ देखाउनेछु। सो हाम्रो बस पनि आइसक्यो। हामी चाहिँ यहाँनिर यसरी बसमा चढेर जाँदैछौँ। मेन्देरी किन फेस लुकाउनु भएको? ए न ढाक्नु न त यसरी फेस। हाल्ने हो। अनि हामी चाहिँ यसरी गइरहेको छौँ, बसमा चढिसक्यो। अब ठाउँको नेम त थाहा भएन, अब जाँदैछौँ हामी पनि नयाँ ठाउँ गएको, अब कहाँ हो। अब बसमा देखेको रहेछ साथीले काम गर्न जाँदा त्यो ठाउँ गइरहेको छौँ। सो अब त्यहाँ गएरै देखाउने छु त्यहाँको बाँकी दृश्यहरू। सो गाइज, अब हामी चाहिँ 323को बस पनि चढेर फेरि ओर्लेर पनि आइसक्यौँ। अनि हामी चाहिँ यही पार्क होला सायद, त्यहीँभित्र हो कि कता हो जाँदैछौँ। म चाहिँ जेब्रा क्रसिङमा हिँडिरहेको छु। अब अझै घाम डुबेको छैन हाम्रोमा, डुब्न डुब्न खोजिरहेछ, किनभने बेलुकाको 9 बजे मात्रै यहाँनिर अँध्यारो हुन्छ। अहिले चाहिँ किनभने घाम एकदम घाम लागिरहेछ। ओ आइसी, यही ठाउँ भनेको रहेछ साथीले। हामी चाहिँ यहीँभित्र आएको छौँ।
खिच्ने भनेको होइन।
अनि यही ठाउँ आएको छौँ। अनि यहाँ चाहिँ यस्तो झारहरू चाहिँ एकदम बेसी छ। यो झार चाहिँ दामी हुन्छ, हावा चल्दा त यो कस्तो खतरा देखिन्छ के मजाले। अनि यहाँ चाहिँ यस्तो यस्तोहरू एकदम उ गरेर राखेको हुन्छ।
बुढा र बुढी छुटौँ न हौ।
बुढा र बुढी छुट्यौँ अरे।
भयो होला अब।
अनि यस्तो छ। ए हो साथीहरू, अब यो प्लेसको नेम चाहिँ थाहा भएन है मलाई पनि। हामी आएको यहाँ
Tomb of the unknown soldier अरे, soldier.
Tomb of the unknown soldier अरे।
Tomb of the
Tomb of the unknown सोल्जरको नेमबाट रहेछ यो चाहिँ। मेबी यहाँ कसै सोल्जर थियो होला, उसकै नेममा यो मेबी बनाइदिया होला, उसकै सम्झनामा यो प्रतीक बनाएको हुनसक्छ। सो साथीहरू, म चाहिँ यसरी हिँडिरहेको छु होइन, के गर्नु र अब। मलाई यो काग कराएको सुन्दै पछि इरिटेट लाग्छ। अस्ति मलाई यसले अट्याक हानेको छ नि त यस्तो। ओहो, मलाई एकदम प्यास लागिरहेको थियो। उहाँ तल पानी रहेछ, पानी, त्यो मान्छेले पानी पिउँदैछ, म चाहिँ पानी पिउने। उहाँ तल पानी आइरहेछ, पानी पिउनु जाउँ। अनि ए यो साइड चाहिँ पुरै ऊ भएकोले के घाम डुबेकोले पुरै ऊ भइरहेछ, अँध्यारो अँध्यारो देखिरहेछ। यो साइड चाहिँ फेरि एकदम उज्यालै आउँछ। सो साथीहरू, यही हो, यहाँ त्यस्तो वाउ त नरहेछ, म जाने प्लेसतिरै राम्रो रहेछ। त्यो आएको त म अल्छी लाग्छ, के गर्नु, बनाइरहेको हुन्न। अब यसो म चाहिँ यहाँनिर पानी पिउन आएको छु। अब म पानी पिउनेवाला, म चाहिँ पानी पिउँछु यहाँ। ओ।
यो चाहिँ पानी है साथीहरू, म चाहिँ यो पानी पिउन लाग्छु। कस्तो अफ भइहालेको। धेरै पानी पिउनुहुन्न, फेरि भरे पिसाब आउँछ यार। पिसाब आयो भने मैले यहाँनिर पब्लिक टोइलेटहरू पनि देखिरहेको छुइनँ फेरि। सो म चाहिँ मेरो साथीहरू भएकोतिर जाँदैछु। Not wow रहेछ है, it's okay but time pass, mind refresh भए हुन्छ यति भए पनि। अहिले चाहिँ रातिको 8 बजेर 55 मिनट गइसकेको छ। अनि यो समयमा चाहिँ यतिको अँध्यारो भइसकेको छ। हामी चाहिँ फोटोसोटोहरू भिडियोहरू गरेर खिची पनि सकियो। अनि यहाँ चाहिँ जङ्गल घारी छ। अनि यो चाहिँ कस्तो राम्रो देखिन्छ कि यो के भन्छ हावाले यहाँनिर चाहिँ लडाइदिएको रहेछ। यो हावा चलेको बेला कस्तो दामी देखिन्छ। यो झार यस्तोहरू चाहिँ प्रायः जस्तो म्याक्सिमम् रोपेको हुन्छ। यो चाहिँ एकदम राम्रो ग्रिनरी रोडमा दामी दामी देखिन्छ। अनि यहाँ चाहिँ दिदीहरूले फोटो खिच्दै हुनुहुन्छ साथी दिदीहरूले। अनि म चाहिँ यहाँनिर डुल्दैछु। सो साथीहरू देखाउनु त धेरै कुरा देखाउनु मन थियो, तर आज लेट पनि आइयो। अनि अब यहाँनिर खासै देखाउँ देखाउँ जस्तो चाहिँ के पनि नरहेछ। एउटा ऊ यो रहेछ माथिल्लो, यही रहेछ यहाँको स्पेसल। यो चाहिँ के भन्दा चाहिँ यो सोल्डरहरूको चाहिँ चिहान रहेछ के यो बाहिर चाहिँ। अनि यहाँभित्र चाहिँ पस्न नपाइने रहेछ। अनि यो चाहिँ बाउन्ड गरेर राखेको रहेछ। सो यो चाहिँ बाहिरबाट हेर्न मिल्ने रहेछ। हजुर यो ऊ रहेछ के, यो आर्मीहरू सोल्डरहरू हुन्छ नि, त्यो सोल्डरहरूको लागि बनाएको, उनीहरूको उमा बनाएको रहेछ के, उनीहरूको मेमोरीमा बनाएको त्यो चिहानहरूको बाहिर। अनि यहाँभित्र चाहिँ यस्तो छ। अनि त्यही सोल्डरहरूको लागि यहाँ चाहिँ न्यू कपल, नाइस कपल। अनि यहाँ चाहिँ यस्तो रहेछ। सो यहाँको स्पेसल भनेको त्यस्तो केही नरहेछ, यही सोल्डरहरूको लागि राखेको, सोल्डरहरूको मेमोरीमा बनाएको यो एउटा पार्क रहेछ कि। पार्क 1945मा मेबी को सोल्जरहरूको मेमोरिजको लागि चाहिँ बनाएर राखेको पार्क रहेछ। सो यस्तै छ, यताबाट पनि उतातिर घुम्न जाने वेहरू पनि रहेछ।
फुलहरू रहेछ नि, यतै टाइम बिताउँछ नि यिनीहरू।
ओ my God, हामी ऊ माथि माथि बसिरह्यौँ, यहाँनिर तलतिर त रहेछ नि हौ। अनि राम्रो प्लेसहरू पनि रहेछ, यहाँदेखि उतापट्टितिर जाने वेहरू पनि रहेछ। अनि यहाँ चाहिँ बगैँचा पनि रहेछ है, बगैँचा पनि। हामी चाहिँ बगैँचाहरूमा आउच घोच्यो, यो कस्तो छुच्चो ऊ ट्री हो।
पोखरी पनि रहेछ यिनीहरू त।
मलाई त कस्तो घोचिदिएको मेरो टाउकै मेरो। सो यहाँनिर देखाउने के नरहेछ भनेर भनेको त रहेछ त। यहाँनिर रोजै रोजको संसार रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए यो सबै रोज हो। कसैलाई आफ्नो गर्लफ्रेन्डलाई रोज दिनु मन परेको छ भने यहाँ आएर सम्पर्क गर्नुहोला। अनि तपाईँहरूलाई तल पोखरी पनि रहेछ है। हामी त अघि नै छैन जस्तो लागिरहेको थियो, तर रहेछ, तल पनि रहेछ, तल पनि रहेछ पोखरी। ऊ तल पोखरीमा वाटर फाउन्टेन जस्तो सानो एउटा उठाएको रहेछ। त्यो यहाँ पनि रहेछ नि घुम्ने ठाउँ चाहिँ। हामी अघि नै पर पर बसिरह्यो। त्यही हो साथीहरू, यहाँनिर अब यहाँ देखाउनु पनि केही पनि छैन भनिरहेको थिएँ अघि चाहिँ, भन्न चाहिँ अहिले त अँध्यारो पनि भइसकिसक्यो रहेछ नि। ऊ तल देख्नु भयो भएन है पोखरी चाहिँ, यहाँ पानी पोखरी अनि वाटर फाउन्टेन जस्तो बनाएको। अनि यतापट्टि पनि छ, ऊ पर उहाँनिर पनि छ है। छ यहाँ घुम्ने ठाउँ चाहिँ रहेछ। अघि हामी ढिलो आएर माथि एकै ठाउँ बसेर फोटो खिच्या खिचै गरेर चाहिँ नदेखा रहेछ। अनि पल्लोपट्टि पनि छ रोज फ्लावरहरू। सो आफ्नो गर्लफ्रेन्डलाई वा बोयफ्रेन्डलाई दिन चाहनुहुन्छ भने यहाँनिर आउनुहोला। म पनि मेरो मायालाई दिन चाहन्छु। माया यो तपाईँको लागि, यो सब रोज तपाईँकै लागि हो। ओके, मेरो मायाको लागि हो यो रोज चाहिँ सबै। मेरो पनि खिच्ने।
अब चाहिँ अँध्यारो हुन थालिसक्यो, त्यो भएर लाइटहरू बल्दैछ। लाइटहरू यस्तै छ। Soldier park. ओहो, मासतिरको त दामी आउने रहेछ त भाइ। माथितिर त कस्तो राम्रो आउने रहेछ त। आकाशमा जुन पनि देखिरहेको छ। ऊ यो टल्केको चाहिँ आकाशको जुन हो। अनि यो बाँकीहरू चाहिँ लाइटहरू हो, दौडिँदैछ है विदेशी। ल साथीहरू, अब के देखाउनु र यहाँ, अब यस्तै हो यहाँको यस्तै यस्तै कुराहरू। अब म कस्तो हल्लाइदिन्छु कि यस्तो, त्यही भएर पनि मेरो राम्रो भिडियो आउँदैन। यस्तै हो यहाँको यो पार्क। अथु मान्छे त कस्तो बेसी लाग्ने रहेछ नि त फोटो खिच्नेको। ल साथीहरू, कम्प्लिटली अब चाहिँ अँध्यारो भयो। अब अहिले चाहिँ 9 बजेर 22 मिनट गइसकेको छ। अब हामी चाहिँ फर्किँदैछौँ रुमतिर। अब सो साथीहरू, अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। बाई बाई भनिदिनु सबैजनाले। बाई बाई धेरै भन्ने बेला भयो। लारे धेरै बाई बाई। नेक्स्ट भ्लगमा भेटौँला है साथीहरू। अँध्यारो भयो, अब घर जानु पऱ्यो, रुम जानु पऱ्यो। भोलि बिहान फेरि जानुपर्छ काममा। Bye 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 bye.